ल
भाइ सुनिरहेछ, भाइ सुनिरहेछ।
नरम भाइ, ल भन्न त, भन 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 भन।
झन् हेटौँडा आएको गोरी होला भनेको, अब झन् दिदीले घाममा हिँडाएर काली बनाउने हुनुभयो। मान्छे भने कसरी गोरो भएर त्यो।
ल
सो गाइज, वर्षमा एकचोटि चाहिँ जिम गर्नुपर्छ कम।
ल
वर्षमा एकचोटि गर्नुपर्छ है।
हेलो, शुभ बिहानी अल अफ you. बिहान 9:30 10 बज्न थालेको छ। म चाहिँ खाना खान थालेको छु है। आज के के खान थालेको छु त मैले? मेरो खानामा बाफ आइरहेछ। आज चाहिँ लौकाको तरकारी छ, अनि मुलाको अचार छ, अनि दाल फ्राई छ। यो चाहिँ सबै आजको खाना चाहिँ मैले पकाएको होइन। सो म फटाफट खान्छु। आज चाहिँ थोरै खाना लिएको, यो रास रास हुन्थ्यो। अनि आज चाहिँ फेरि हाम्रो यहाँ अफिसमा दिदीहरूले आज स्पेसल खाजा बन्छ मिस, एकदम थोरै खाना आउनु है भन्नुभएको थियो। सो थोरै थोरै खाएको न त म त घाँटीसम्म आउने गरी खान्थेँ नि साथीहरू, बुझ्नु भएन, घाँटीसम्म आउने गरी खान्थेँ। अनि फेरि अलिकति अब त्यहाँको खाजालाई पनि त ठाउँ राख्नु पऱ्यो नि त, अनि थोरै खाएर जान थालेँ। यो नै हो मेरो सबैभन्दा धेरै थोरै भाग। आज बिहान चाहिँ मैले के दिदी थोरै खाना खाएर आएँ। दिदीले जहिले मैले घाँटीसम्म आउने गरी खान्छु नि त, अनि थोरै खाएर आउनु भन्नुभएको थियो, यसैको लागि हो है साथीहरू।
ल है, यो चाहिँ केराको अचार हो, अर्ग्यानिक यो एकदम।
ओके फ्रेन्ड्स, 2 बजिसक्यो, अफिसबाट आइसकेँ म। आज अफिसमा स्पेसल खाजासाजा खाएर होइन, पुरी तरकारी खाएर आएँ। अनि आएपछि चाहिँ अब आज मलाई दिमागमा क्लिक भयो, यो बहिनीको चाहिँ मेकअप गरिदिनु पऱ्यो यो नानीको। अनि म अहिले आफ्टर मेकअपको लुक देखाउँछु। अहिले चाहिँ यस्तो छिन् बहिनी।
तर म नेचुरली धेरै ब्युटिफुल छु।
Yes, you are right. Okay, ल हेर्न सक्नुहुन्छ, यो चाहिँ आफ्टर लुक हो होइन। मैले उसलाई सिम्पल बनाइदिएको क्या, धेरै हेभी लुक गर्दाखेरि पनि उसले फर्स्ट टाइम गरे हो नि त। अनि अब थ्रेडिङ स्रेडिङ गरे होइन, भर्खर केटीकेटी स्कुल पढ्ने बच्चालाई अनि सिम्पल गरेको एकदम चेन्ज भयो नि होइन। कस्तो लागिरहेको तिमीलाई?
ब्युटिफुल।
Thank you. आज चाहिँ के भयो भन्दाखेरि आज दिदीहरूले अफिसमा मलाई चाहिँ खाजा खुवाउनु भयो, अनि घर आउनु पाएन, निन्द्रा लागे जस्तो भयो। बिचरा मेरो भाइ बहिनीहरू बिहानदेखि बिहानै 7 बजे खाजा खाएका, भोकले साह्रै गाह्रो भएर बसेर छन्, खाजा खानलाई पनि केही थिएन। अनि अब
त्यस्तो गाह्रो चाहिँ भएको छैन, चटपटेको ऊ भएको हो त्यही हो।
अनि बनाएर खुवाउनलाई नि मलाई त आज आफू पेट अगारो हो कि हो, सब निन्द्रा लागे जस्तो भयो। अनि आज अहिले हामी यो तातो घाममा, प्रचण्ड घाममा चटपटे अनि पानीपुरी खाने भनेर
प्रचण्ड अग्नि।
हिँडिरहेछौँ।
यस्तो गर्मी छ गाइस, त्यही पनि अब जान पर्यो। अब म झन् काली हुन्छु हेर्दै जानु।
ओ my God,
झन् हेटौँडा आएको गोरी होला भनेको, अब झन् दिदीले घाममा हिँडाएर काली बनाउने हुनुभयो।
ल यहीँबाट हिँड बुइनी, ऊ यहीँबाट
लक्ष्य कसको थियो?
लाउनु खुट्टा काट्ला नि त्यो
अब राइडर।
कहाँ लाउनु भनेर हिँडेको छाता बोकेर। बडीगार्ड त पछाडि त, हामी हाम्रो टोलीको बडीगार्ड हो नि त एकदम।
एउटै केटा मान्छे
ओ
दुईटा छ, यहाँ पनि छ एउटा।
यो त बडीगार्डको नाम मात्रै हो यो।
काखमा बोक्नु पर्छ।
यो घुम्न बडीगार्ड।
यहाँ तर सिन चाहिँ दामी होला है।
सृष्टि चाहिँ जस ओ हिरो नि देखे
सो गाइज, अब चाहिँ क्यामराम्यान म बनेको छु है। ल दिदी केही भन्न चाहनुहुन्छ? हेर्नु त यो दिदी कति स्वार्थी हुनुहुन्छ, आफू चाहिँ छातामा बसेर हेर्नु त मलाई घाममा हिँडाइरहनु भएको छ। यस्तो दिदी वाह, ताली बजाउन नमिलेर हो नत्र।
यहाँ जङ्गलको बिच नि
सो गाइज, अब चाहिँ दिदीले हामीलाई कस्तो ठाउँमा ल्याउनु भएको छ, यस्तो पहाड चढेर जानुपर्छ अब है। होपफुल। ल आउनु दिदी, अब यस्तो पहाड कसरी चढ्ने?
पहिला तिम्रो सामानहरू
पानीको बोतल देऊ पहिला, उ त्यसले
यहाँ हेर्नु है गाइज, यहाँ एउटा
ओइ त्यहाँ नआइन्, त्यहाँ फुट्न थालेछ।
बाटो देखाइदेऊ कस्तो डेन्जर छ।
लड्छ है त, बाटो यस्तो डेन्जर छ भन्छ त, त्यो पहाडको मान्छेहरूले उ गर्छ त, त्यस्तै भएको छ आज हामीलाई यहाँ।
लाउ सर्वज्ञ।
यहाँ हेर्नु गाइज, यसरी चढ्न परेको छ। यहाँबाट टल्यो भने एकैचोटि हामी स्वर्ग पुगिन्छ।
ओ हिँडो तेरो भाइ। ल यो यसलाई छाताबाट पनि खोल्छ।
तर अघि मेकअप गऱ्यो भने त मेकअप नगरेकै बेला राम्रो देखिएको छु मलाई। ल केही छैन, अब चाहिँ बाटो राम्रो आयो गाइज। स्वार्थी मान्छेहरू एक्लै छाता ओढेर बसेका छन् मलाई यस्तो घाममा।
यसलाई भन्नु
ल हाम्रो यहाँ सर्वज्ञ बेबी
हाई गर्छु छोरो, हाई
अलि अगाडि हिँड्न, छाता बोतल खोज्न गाह्रो भइरहेछ।
आइगयो।
बाई रे, यसरी हाई के, यसरी हाई हो, हाई हाई।
गाइस, यस्तो गर्मीमा पसिना चुहाउँदै है आइपुग्यौँ हामी हाम्रो डेस्टिनेसनमा।
ल यहाँ आज चाहिँ यिनीहरू चटपटे खान आएका अनि अति अति अत्याधिक पिरो हाल्नु भने भएर कति पिरो छैन रे। म खान डरेर चाहिँ यिनीहरूले पिरो छैन भन्छन्। सानो सानो भुजा मिठो छ, भुजा मिठो छ, मिठो छ। फेरि अब पानीपुरी खान थाले यिनीहरूलाई पानीपुरी पनि चट्ट पिरो पिरो पारेर ल्याएको छ। अहिले फेरि पानीपुरी खान थाले। ल खा खा सुरु गर ल। म पनि एउटा चाहिँ खान्छु है।
कति चिसो पानी।
अनि तिमी खाऊ न। बब्बाल मलाई नि एउटा चाहिँ देऊ ल। अनि खाऊ भयो। मेरो पेटै टिमिक्क भयो, मलाई पेट टन्न भएपछि केही कामै गर्न सक्दिनँ, फेरि अल्छी लाग्छ क्या।
कुल्फी। टेस्टी। Yummy, yummy, yummy.
उसको चाहिँ केही आउँदैन। गीत गाइदियो नि त, टेङ्गे टेङ्गे टेङ्गे।
सो गाइस, अब चाहिँ हामी जान थालिरहेछौँ है। अब बाटोमा भेट होला, बाई बाई।
ल यहाँमा लडे कि क्या यिनीहरू है। बाटो चाहिँ एकदमै डेन्जर छ है। अनि हामी एकदम Sharad, be careful, be careful, be careful, be careful. ल एकदमै केयरफुल भएर हिँड्नुपर्छ साथीहरू। बाटो हिँड्दा यो केटाकेटी बुझ्दैनन्, दौडिन्छन्, के गर्नु, सम्झाएको सम्झिँदैनन्, गाली गरे भन्छन्। आफ्नै टाइम बचपन रिकल हुन्छ, आफूले पनि त्यही भन्यो बा आमालाई, अहिले आफ्ना केटाकेटी त्यही भन्छन्, कति कराएको कति कराएको कति कराएको भन्छन्। ऊ मलाई चाहिँ छोडेर गएको, मलाई चाहिँ के चितुवाले खाओस्? हँ, मलाई चितुवाले खाओस् हो? सानो ल के भयो? के हो त्यो शरद?
घुमा। कति
पातलो होइन त्यो।
भूकम्प आयो भने झन् खाले।
अनि कस्तो फिल भइरह हाम्रो सरलाई? विदेशी विदेश गए जस्तो फिल भइरह? ए ठिकै छ त।
पहाड आयो है चढ्ने उकालो माउन्ट एभरेस्ट।
सर्वज्ञलाई बाहिर हिँड्नलाई चप्पल लगाइदिनु अरे भनेर रिसाएर मलाई यो चप्पलले हानिरहेछ बदमासी। अनि बाबासँग सानो यो लगेर बाबालाई भनिछो, बाबालाई ल्याइदिन्छु भनिछो त, गइछो त, दुइटै लिएर जाऊ। हो ज्ञानी छोरो हो नि त, ल गइछो, म यो ल्याइदिन्छु, गइछो, बाबालाई ल्याइदिनु भन। ल ल बाबा हो, यहाँ यो पनि छ, यो कति ज्ञानी छोरो छ यो मेरो छोरो। आज चाहिँ मेरो भाइ बहिनीलाई अघि मैले चटपटे र पानीपुरी खुवाउन लगेको साथीहरू है, पिरै भएन पिरै भएन पिरै भएन भनेर हैरान। अनि अहिले मैले यसमा अब रातो खुर्सानी मस्त हालेर मसला पिसेको छु होइन। अब यति गरेर पनि यो मैले आज चिकन बनाइदिनु थालेको छु।
राति दुःख दिदीहरूलाई हुने हो टोइलेट लाग्यो भने।
पिरो भयो, पिरो भन्नु पर्यो क्या, दुःख सुख छोडिदेऊ नानी, पिरो चाहिँ मस्त पिरो भयो दिदी भन्नु पर्यो। त्यही भएर आज मैले त्यसरी बनाएको छु कि एक मुठी खुर्सानी हालेँ, यति यति मुठी खुर्सानी हालिदिएको छु।
हो
अनि मेरो बहिनीले फेरि यता चिया बनाउनु थालेको चाहिँ,
यो हाल्नुभयो,
यो त नहाले,
डर लाग्यो,
यो चाहिँ यो उसको हो कि टिमुर,
डर लाग्यो।
मैले सिँगे रातो खुर्सानी हाल्दैछु मस्त।
यहाँ चाहिँ चिया पाक्दैछ गाइज है। अहिले अब पप र चिया खाने, भिनाजुले पप ल्याउनु भएको छ। बाई बाई गर्छु, बाई गर्छु, बाई।
सानो म अफिस जान्छु हस्, बाई, म अफिस जान्छु हस्, दिदीसँग बसिसु हस्, बाई छोरो।
ल हामी जाने ल, ल बाई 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 बाई। जाऊँ हामी माथि जाने।
यिनीहरूलाई यहाँ मैले फेरि पार्क ल्याइदिएको, सर्वज्ञ पनि बेलुका घरै नबस्ने, अनि फेरि बुढाहरूलाई लिएर आएको यहाँ सरस्वती सबै नै बिजी नै होला, इङ्गेज। के खेल्नु उयो पिङ्खे, ए अँ बहिनी उयो तिमी उगाउन सक्छौ मसँग उयो ढिकिल च्याउमा?
ल हजुरलाई त के सघाउला र, हजुर जस्तो मोटी भकाली ज्यान भएको मान्छे म त धेरै होइन, 41
तिमी कति केजी? म देख्दा मात्रै भर्खरै हो नि त, म भर्खर 35, मतलब वेट के 35।
35 कसरी?
यस।
म 41।
अनि आमा सकिहाल्छ नि, यतापट्टि बस, यतापट्टि बस जा।
यसलाई नि राख्नु पर्यो।
है एकछिन, जस्ट मिनट। मेरो छोरोको यो अनि यो चाबी सम्झिनु है।
यसलाई कसरी
ए सक्दैन रहेछ है, मिल्दैन रहेछ। ले
ल त्यहाँ बस्नु अब।
त्यसरी सक्छ, बस न बस न त्यसरी।
ल है त, ऊ मम्मीले उठाउनुहुन्छ।
सकेको छ हामीलाई। आहा ओहो ओहो,
हामी चाहिँ दसैँ आयो, खाउला पिउला।
मोबाइल चाहिँ नउगार्नु है, लाताले मोबाइल नहान्नु है। के गरिरहेको थियो? What is this behaviour?
दसैँ आयो, खाउला पिउला, कहाँबाट ल्याउला, चोरी ल्याउला।
ल
खेल्छु, घुमाउने मान्छे भएन, घुमाइदिनु त दिदी।
ओ my God, नसक, म त कहाँ सिवाची चिया भन्ठाने।
घुमाउने नसक्ने दिदी कति घुमाउनु।
सानो बस्छु, तिमी यहाँ बस्छौ बस्छौ?
आइज बस्ने, बस्ने, आइज बस। सो गाइज वर्षमा एकचोटि चाहिँ जिम गर्नुपर्छ, कम
ल
वर्षमा एकचोटि गर्नुपर्छ है। So guys let's do it.
कहाँ गएको?
लिनु लिनु, तिमीले चाहिँ लाइफमा फर्स्ट टाइम गरिरह है यो जिम भन्ने चिज।
ओहो,
अहिले बङ रङ्गै झरेर बङ्गरा फुस्किने।
पन्छी बनी उड्ती फिरु मस्त गगन में।
सो गाइज आजको तरकारी चाहिँ दिदीले बनाउनु भएको हो। मैले अघि नै एक कचौरा खाइसकेँ होइन, मलाई मिठो लाग्यो। मैले चाहिँ आज चाहिँ टन्नै खाइ, दिदीले बनाउनु भएको फर्स्ट टाइम खाएको हो नि त मैले, अहिले चाहिँ खुब मिठो लाग्यो।
अनिखेरि अब चाहिँ मेरो भ्लगमा म्याक्सिमम सृष्टि आचार्य भन्ने मेन क्यारेक्टरलाई चाहिँ पाइरहन सक्नुहुन्छ होइन। अब खुसीको कुरा भने तपाईँहरूलाई फेरि खासै त्यति चासो नलाग्ला, तर हाम्रो लागि चाहिँ खुसीकै कुरा हो होइन। पछि अब भन्दै जाउँला।
शिवांशले भने कसरी गोरो भएर त्यो शिवांश
को शिवांश यो तिमी चाहिँ तिमी मेरो पेटमा हुँदाखेरि मैले धेरै मिश्री खाएँ होइन, केसर खाएँ अनि नरिवल पानी खाएँ, तिमी अटोमेटिक गोरो भयो। सर्वज्ञको पालामा खानै पाइनँ, सर्वज्ञ हल्का कालो कालो भयो।
Do you understand?
ल, एउटा शिवाङ शरद शिवांशलाई आऊ शिवांश भाइ।
तैँले आफूलाई पछि खाइन?
म नानी, मलाई भऱ्यो पेट।
क्यामा अनि अहिले तैँले अघि के भन्यो भने त?
मिठो लाग्यो नि, एक कचौरा खाएँ नि मेरो पेट भरियो नि।
त्यसो भनेर हुँदैन दाजु।
हुन्छ दिदी, म दाजु होइन बहिनी हो।
कहाँले?
जेन्डरको त अलिकति ख्याल गरिदिनु के दिदी, अरूको ख्याल नगरे नि जेन्डरको अलिकति ख्याल गर्नुपर्छ नि गाइजु, कि होइन? अब म फिमेल मलाई मेल बनाएर हुन्छ त? हुँदैन नि।
तैँले आफैले जबरजस्ती खाउँ फरार पारौँ पानी थोरै हालौँ।
अलिकति मासु खुवाउला तर खाँदिनँ।
यामा म त खान्छु टन्न।
हो भने मैले यति खाँदै के अरे, यति खाएको के अरे हुन्छ त? फर्स्ट रेकर्ड भन्नुहुन्छ, मैले घरमा खाँदै खाँदिनँ।
सर्वज्ञ उठ्छ क्या, त्यही भएर। हामी चाहिँ अब खान थालेको। अब आजको भ्लग चाहिँ म यहीँ गरिदिन्छु।
इन गर्ने।
ल भनिदेऊ त।
ल म भन्छु।
Thank you guys for watching our video.
ल, ल, ल।
उति चाहियो भने, ऊ चाहियो भने।
नरम भाइ, ल भन्न त, भन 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 भन।
ल आज चाहिँ भिडियो चाहिँ सक्यो। अब चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल good bye.
Thank you.
Comment गर्नुहोस् हजुर कहाँबाट हेरिरहनु भएको छ र हजुर हाम्रो
ए, म ऊ चाहिँ चाहियो भने ऊ म
होइन, होइन, होइन।
मैले एन्ड गरेँ होइन, उसलाई किन देखाएको?
ल। यस, हस्।